बल्ल मिल्यो बल्ल। गाइस, के भनेर यिनीहरूले?
थकालीमा खाना खान जाँदैछौँ।
तिमीहरू उठाएका पाताला।
दिदीको फेरि भन्ने स्टाइल थक्कलीमा।
थक्काले खाना खान गइरहेछौँ। अम्मुदीलाई मैले मेकअप गरिदिएको गाइजहरू, अलि सेतो देखेँ क्या म है फाउन्डेसन लगाएर।
होइन, ठिक छ अहिले त।
अनि यहाँ चाहिँ हाम्रो घर छ, म सुर्खेत आइरहेको छु। यहाँ दिदीहरू हुनुहुन्छ, राधा दिदी मात्र छोड्नुभयो, हामी छजना छौँ। अमुले यो हल्का छाता मिलाउनु भएन है गाइज, बिल्ला नगर्नु होला भिडियो हेरेर। अब हामी जान्छौँ, यस्तो गर्मी छ है अम्मु। ल आइसक्यौँ मङ्गलगढी चोकभन्दा माथि। यिनीहरू दुइटा चाहिँ छोरी हुन् है, फेरि हामीभन्दा ठुलो हुन्। हामीभन्दा त नभन्दा मभन्दा चाहिँ ठुलै ठुला।
कति
अम्मा अटोमा आइसकेको छौँ, स्कुटीमा अट्दैनौँ हामी, फेरि जनताहरू धेरै हुन्छन्। अब हामी अलि फेमस छ सुर्खेतको व्यञ्जन थकाली, अनि त्यहीँ जाने हो। अन्तभन्दा मिठो हुन्छ त्यहाँ होइन।
धेरै।
अनि अब गएर ल्याम्म ल्याम्म खाने, भिडियोहरू बनाउने, अनि भाइरल हुने हाम्रो हल्का आज चान्स धेरै छ है। अनि ठुल दिदी र माल दिदी कमेडी गर्छन्, सानो दिदी पनि कमेडी गर्नुहुन्छ, के भन्छन् भन्छन्, हँसाउँछन् हाम्रो दिदीहरू सबजनाले।
के भन्छन् भने थाहा हुन्न, अस्तिको सरप्राइजवाला भिडियो भाइरल भइसक्यो।
अनि हामी यहाँ
अब बाँकी अरू भिडियोहरू भाइरल हुनु छ अब।
ल यो चाहिँ ठ्याक्क घन्टाघर जिल्ला प्रशासन कार्यालय नै रहेछ थकाली।
कति राम्रो बनाइसकेको रहेछ त्यो। त अब उमेर अनुसार पनि हुन्छ दिदी। पछि पछि त खान मन लाग्छ। म त
ठ्याक्क
त्यसले घर सब
हामी त खान्छौँ है, धेरै खान्छौँ हामी त।
दाल पकाए भात पकायो, तरकारी पकाइदियो त्यो।
को कता छन् फ्यानमा हेरेर बस्दिनुहुन्छ। यो हो हाम्रो बबितु, हाम्रो सानो दिदी है गाइज। सानो दिदी फेरि हाँसिदिनुहुन्छ है, लजाइहाल्नुहुन्छ। हाम्रो बिरामी दिदीलाई भेट्न आएको है म। आज हाम्रो ठुल दिदी आएर झन् यस्तो खुसी लाग्यो। पुरै हाम्रो ठुल दिदी काममा बिजी मात्रै हुनुहुन्छ हो कि नै?
कहिले आउँथेन र? कहिले आउँथेन र म?
आज पहिलोचोटि,
फर्स्ट टाइम। हामी त खै कति टाइम भइसक्यो, कति टाइम भइसक्यो बनेर साथी छैन, धेरै टाइम भइसक्यो।
आइसकेको छ। अम्मो कस्तो लाग्यो? अस्ति नै धेरैचोटि आइसक्नु भएको छ।
एकदम टेस्टी छ क्या, त्यही भएर म धेरै 10।
अनि साल दिदीको, ठुल दिदीको, माल दिदीको चाहिँ पहिलोचोटि टेस्ट गर्दै हो कि नै। अनि बबितुको पनि हामी चाहिँ आइरहेको थियौँ, अनि मिठो थियो पहिला, हेरौँ आज कस्तो छ अब है।
यो टेस्ट
ओके गाइस,
10 पटक।
ल
कान्छी बहिनी काठमाडौँबाट आएर हामी थकाली होटलमा ल्याएर आज खाना खान।
गाइस,
कान्छी बहिनी काठमाडौँबाट म बिरामी भएको थिएँ, मेरो बहिनी भेट्न आएको थिएँ, आज थकाली होटलमा खाना खान ल्याएकी सके। कान्छी बहिनी सरप्राइज दिएर आएको के हामीलाई।
खाएर लिपस्टिक मेटाएर आइसकेँ। ठुल दिदीको त लिपस्टिक छैन, अम्मुको पनि छैन है गाइस।
मेरो त छ।
माल दिदी र सानो दिदीले लाउनु भएको थिएन, दिदीको पुरै छ, निरुको नि छ, मेरो पनि छ।
अलि ढिलो जाने होइन, अहिले हामीलाई लिन अर्को अमृता आउँछ सबै।
अहिले नै होइन क्या आउनु त्यही फेरि लगेर हामीलाई भिडियो बनाउनु ल्याइदिने र है।
अहिले हामी घुमेर पछि यता यता फर्किनु नि जाउँ।
गाइज अटोवालाले जबरजस्ती जाम जाम भन्छ नि, बबालहरू छन्।
हामी जान भनिरहेछौँ है।
अब हामी टिकटक बनाउने है गाइजहरू, यस्तै हो। अब कोही कोही हेर न फेरि।
त्यहाँ पर के लास्टै गर्मी छ।
हो हो हो।
तिनीहरूका गफ छुट्टै हुन्छन् क्या फेरि।
बतादेखि यो कपडा लगायो भने कम्फोर्टेबल लाग्यो।
कम्फर्टेबल
भन्न पनि आउँदैन क्या, के पनि भन्न आउँदैन, शब्दै आउँदैन।
नानी
राम्रोसँग भन्नु नि, कम्फर्टेबल।
कम्फर्टेबल कम्फर्टेबल कम्फर्टेबल।
कम्फर्टेबल भन्नु है, के अरे कम्फर्टेबल, कस्तो कम्फर्टेबल देखाएको छ, कस्तो कम्फर्टेबल देख्नु के
मम्मीलाई भन्न लगाउन एकछिन। कम्फर्टेबल।
यता जाने, यता किन आयो?
यता यता
यता जाने, यता यता जाने। घन्टा गरी हे हो यतै।
गाइज यो बबिते दाइजो त उता
घन्टा यता।
दिदी ल्याउँ भन्नु न।
ला त निरु, हामी दिदी बहिनी उभिन्छौँ एकछिन हेर।
एउटा त
नानीलाई त कस्तो देखिएको त नि?
साइली आन्टी फेरि अनुहारै देखाउनु न क्या त भन्ने बेला।
राम्रो, एकदम राम्रो। कस्तो अघि भने जस्तो भन्नु न। कम्फर्टेबल। कस्तो अरे? कम्फर्टेबल।
हो, पास हुनुभयो।
ब्याजदर बढेर सकाउनु भयो है।
अन्त
पहिला जागिर खानु भएको थियो, पैसा धेरै भएन छोडिदिनु भयो।
पहिला छोरो कोरिया गयो, व्यापार गर्नुहुन्छ भने दिदीको ठुलो दिदीको छोरा महिनामा 2.5 लाख रुपियाँ कमाउँछ, जुवाइले त्यस्तै, छोरीले त्यस्तै, आमा हेर्नु धनी।
हाम्रो देश त लास्ट धनी हो।
धनी अझै हुनु पठाओस्।
ए र यहाँ हाडे पनि छ है, हाडे। अनि यो यता यहाँ बब्ली पनि छ। ल भयो अब।
के भइरहेछ यस्तो? ठुल दिदीले भिडियो गर्दै हुनुहुन्छ गाइस।
खाना खाएर हामी एक घन्टा घरको माइली बहिनी। यो हजुर एक्लै अस्ति मलाई प्लसमा थिचेपछि भिडियो बनाउनु मिल्यो अरे, सिकाइदिनु हुनुहुन्थ्यो। आज त बाफ्रे एक्लै प्लसमा थिचेर भिडियो बनाउनु लाग्नु ल
तर अब त हाम्रो दिदी।
रुवाल माथि सारेर है गाइस। हेर, यो हो पिरो हाल्ने मान्छे मेरा
यो सुन्न लाग्नु भयो।
कुकम्यान छुट्टै चाउचाउ खाने बिरामी। म पनि खाएँ ल आज फेरि धेरै पछि लास्ट मिनट गाइज। ए उकुले ल यस्तो गरिदिनु।
उही निन्द्रा लागेको क्या हो त्यो।
भिडियो गर्दैन पुग्छु तर हाँसेर मर्न आँटिसकेँ। हजुर, ए भगवान्, मर्न आँटिसके। साउनको सपिङ छ है गाइस, लास्ट कमेडी भइरहेको छ। खिर खाँदैछन्, खिर खाएर सकाइसक्यौँ। अम्मु दिदी बिचरा बल्ल ल्याइदियो, एक्लै हुनुहुन्छ पछाडि। अम्मु, ए अम्मु, कसलाई हेर्नुभएको? अनि यहाँ चाहिँ मरिहाल्छन् यिनीहरू दुईटी, सानो दिदी र ठुलो दिदी हाँसेर। अनि हेर न, हजुर कपडा किन्न आएको गाइस, खिर खाने काम मात्रै छ अहिलेसम्म, अरू केही काम भएको छैन है निरु। मिठो छ खिर, मिठो छ। बबिताले त अब 2 प्लेट मगाउने भनेको छ है। तरकारी त चाकबाट धुवा निस्कने जस्तो छ। खानु लास्ट।
फेरि देऊ, फेरि उहाँको खुट्टा छैन, हिँड्न सक्नुहुन्न, उहाँलाई फेरि देऊ। सक्नुहुन्न, भोलि पर्सि उपचार गरेर हिँड्नुहुन्छ अब है। तिमी भोलि डक्टरबाट उपचार गरिदेऊ हस्, गर्छौ कि नै? कसरी गर्छौ तिमी? के भएर गर्छौ? उहाँको खुट्टा भाँची छ, तिमी भोलि पर्सि के बनेर उपचार गर्छौ? के बनेर उपचार गरिदिन्छौ त? अँ काट्ने छ, यता हेर न। अनि तिमी के भोलि पर्सि तिमी के बनेर उपचार गरिदिन्छौ? हजुर देखेनौ?
यो लास्टै रहेछ यो केटी, लास्टै खतम केटी थियो।
के तल धुप्ला छस् त यार।
नमस्ते मिस।
नमस्ते।
अन्त गुड गर्छ नि फेरि। यो निसे मेरो स्कुलको साथी, यो हो पट्टे गाइज। यो मिस हो कि म्याम भइसक्यो कि यो पनि होइन।
हाम्रो अस्ट्रेलियाको साथी यिनी चाहिँ के गर्छन् रे, मलाई थाहा छैन है खासै। के अडिटमा काम गर्छन् रे हाम्रो साथीले।
छैन नि, छैन।
अनि निसेले हामीलाई डिउ खुवाइछि, अनि यो रुममा बस्छे। अनि यसलाई खासै मासु पकाउन आउँदैन रे।
मिस।
आइसकेको छ निसाको भान्सामा तपाईँहरूलाई स्वागत छ। यिनीहरू चाहिँ जाबो मासु लिन लाठी कहिले पुग्यो अरे है।
होइन, हटियालाई।
अनि गफ द्याउन् कि के हो खै, 1 घन्टा लगाएको थिएँ।
यो भ्लगबाट जति कमाउँछ सबैलाई बाँड्नुपर्छ त्यसले।
ल ल, अनि अब हामी राति भइसक्यो, छिटो छिटो खानुपर्छ।
पट्टुले काँक्रा काटेको
अनि पट्टुले नै, पट्टु चाहिँ संस्कारी बुहारी हो हाम्रो साथी।
नयाँ
यहाँ निसेलाई चाहिँ मासु पकाउन आएर यसले पकाएको।
आउनु त आउँछ।
अनि विजयले चाहिँ 1 किलो मासु खान्छ अरे, पुग्दैन होला, मलाई एक पिस मात्र हालिदियो ल निसे।
ल।
यसले डेली मासु खान्छ अरे, लास्टै धनी छ गाइस।
है।
यसले भने कि रे मासु बिना यसलाई रुच्दैन रे। अब हामी खायौँ ल।
खाए ल।
ए के अरे खाएँ ल, फर्स्ट बाइट ल भन्छ
एउटा छ नि, के हेरेको आफै किनेर खा न भनेर एउटा।
कुन होला?
त्यो के आन्टीको कि?
उयो कचौरामा।
खाए ल।
उयो कचौरामा हुन्न।
यसमा हाल।
दाल त खा चाहियो त।
चाहिँदैन, सेयर गरेर खाइहाल्छ।
पछि माझ्न त होला एक्लै।
कचौराले त।
रातमा आ खाएर गइहाल्यो।
भर्खर फेरि दही बहुत प्यारो लाग्ने है।
तँलाई चाहिँ मासु हो नै फेरि। यसलाई त झन्।
रम।
के भयो त, ग्रुपमा पठाउनु लाग्यो। निसीको रुममा है गाइज, आज व्यञ्जन खाना पुरै। यिनीहरूले भिडियो गराउनु दिँदैनन्, पछि कस्तो रमाइलो हुन्छ हेर्न, गराउनु पर्छ, मेमोरी हुन्छ।
फेरि यिनीहरूलाई भेटे, हामीलाई भेटेन भन्लान् बिहान।